धेरै खाएपछि सेक्सुअल प्रवृत्ति बढ्छ अनि पत्नी चाहिन्छ, पत्नी छैन चेलीलाई भोग्छ चेली बनाएर। चेली बनाउने कुनै सन्यासी सिद्धान्तमै छैन। आजसम्म कुनै शास्त्रमा चेली बनाउने सन्यासी सिद्धान्तमा लेखेको छ भने यो जङ्गी बाबाको टाउको काटेर फाल्दिँदा हुन्छ। म त उपाधि धारण गरौँ, धारण गरेर आएर यहाँ नेपालमा आएर म महायोगी हुँ भनेर हिँडौ। कुन के छ प्रमाण यो छ महायोगी हुने? अष्टाङ्गिकमा खोइ यसका नियम, त्यसै बोलेर हुन्छ। अनि अहिले फसेपछि बच्नका लागिलाई त उसका पार्टीकाले भयो होला नि उसलाई बचाउ पक्षले, किनभने घिचेका छन् उसको मानु घिचेपछि नुनको सिधा त गर्नु पर्यो नि उनीहरूले पनि। यो व्यक्तिले गर्दा मलाई माओवादीका कमरेडहरूले पनि कुनै समयमा पक्रेका छन् र सरकारले उसलाई संरक्षण गरेर राखेको छ। तर यिनीहरू त गुरु होइनन्, गोरु हुन्। किनभनेदेखि गोरुले मात्रै पशु जस्तो छाडा भएर हिँड्छ। नभए चक्रो त्रिशूलो न त भीष रूढ महाबलिष्ठो न त भीमसेन। किन आज कानुन पछाडि परिरहेछ? यसले पेल्लै छ पैसा र यसका मतलाई राजनीतिज्ञहरूले बचाउँदैछन्। कहिलेसम्म बचाउँछन् म हेर्छु। तर यस्ता पाखण्डीहरूलाई अझै पनि कति उजागर हुनेछन्। रवि लामिछानेज्यूलाई म धन्यवाद दिन्छु। यदि सरकारले, कानुनले, राजनीतिले सक्दैन यस्ता पाखण्डीलाई ठिक लगाउन भनेदेखि जङ्गी बाबालाई दिनुहोस्, बाहिर ल्याएर सडकमा नाङ्गोस् बनाएर नाच खेल देखाउँदछ, त्यतिखेर मात्रै थाहा पाउनेछन्। मलाई बरु केही पनि संसारमा खानाका लागिलाई पनि नमिलोस्, मृत्युलाई पनि पाउन सकौँ मैले, तर यस्ता पाखण्डीहरूलाई कहिल्यै पनि छोड्नेवाला छैन। मैले विरोध गर्ने हुँदाखेरि मार्ने धम्की दिएका छन्, तर जङ्गी बाबा अन्यायी, अत्याचारी, बलात्कारी र यस्ता जघन्य अपराध गर्नेहरूलाई को विरोध सधैँभरि गरिराख्नेछ। किनभनेदेखि बरु मर्नु परे ज्यान गए पनि गयो जाओस्, हजार पल्ट मरौँ परौँ नरकमा, कात्रो नमिलोस् बरु मर्दा माटो पनि नसिब नहोस्, देशभक्ति मनले गरौँ।
नमस्कार, म कलाकार सञ्चारकर्मी शिशिर भण्डारी। तपाईँ यति बेला सुपर अनलाइन टिभी हेर्दै हुनुहुन्छ। कृपया यस च्यानलमा प्रस्तुत भएका सम्पूर्ण भिडियोलाई पुरा हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला है।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँहरू हेर्दै हुनुहुन्छ सुपर अनलाइन टिभी। तपाईँहरूको साथमा हामी आज पनि उपस्थित भइसकेका छौँ। म छु समीर सुवेदी। तपाईँहरूको साथमा आज चाहिँ जङ्गी बाबालाई लिएर आएको छु। पछिल्लो समय बाबाहरूले नेपालमा एकदमै तहल्का पिटिरहेको अवस्था छ। एकजना बाबा पछाडि अर्कोजना बाबा आउने, फेरि तहल्का पिट्ने नै अवस्था चलिरहेको अवस्थामा यहाँभन्दा अगाडि अघोरी बाबाले निकै दिन चर्चा कमाउनु भयो। त्यसपछि अघोरी बाबाले पनि विवाहपछि चाहिँ उहाँ पनि अहिले लाइफ ड्यामेज, लाइफ ड्यामेज भन्नुहुन्थ्यो, उहाँको पनि लाइफ ड्यामेज भएको जस्तै अवस्था छ। त्यो अवस्थापछि अहिले धरानका एकजना बाबाले बलात्कार गरेको कुरा मिडियामा आइसकेपछि यो कुराले पनि अहिले मिडिया जगत चाहिँ अहिले सामाजिक सञ्जालमा जताततै सर्वत्र छाइरहेको अवस्था छ। यसै बिचमा हामीले जङ्गी बाबासँग थोरै कुराकानी गर्ने जमर्को गरेका छौँ। जङ्गी बाबा पछिल्लो समय अघोरी बाबाको विवाहबारे चाहिँ यसरी बिहे गर्नु हुँदैन, हामी साधुको चाहिँ बेइज्जत भयो भन्ने हिसाबले कडा रूपमा प्रस्तुत हुनुभएको थियो र उहाँ एकदमै भाइरल पनि हुनुभयो। अहिले धरान चताराका एकजना बाबाले चाहिँ बलात्कार गरेको कुरा मिडियामा आइसकेपछि उहाँले केही कुराहरू भन्नुहुनेछ। उहाँलाई कस्तो लाग्यो भन्ने कुरा हामी थोरै सोध्नेछौँ। उहाँ धेरै नै आक्रोशित अवस्थामा हुनुहुन्थ्यो। ल म केही चाहिँ गर्छु है, बाबाहरूले चाहिँ यो देशमा केही बिगार गर्दैछन्, यिनीहरूको विरुद्ध जङ्गिने म जङ्गी बाबा, म मर्न पनि पछि पर्दिनँ भनेर उहाँले बोलेका कुराहरू थिए। स्वागत गर्छौँ उहाँलाई। स्वागत छ जङ्गी बाबा।
नमस्कार, स्वागतम।
कसरी बित्दैछ दिन
दिनचर्याहरू अहिले आरामले बितिरहेका छन्।
अहिले त? अनि पछिल्लो समय बाबा भन्दा त डर पो लाग्ने अवस्था आयो त, यो के बुझ्दै हुनुहुन्छ यी कुराहरू?
यी कुराहरू बाबाहरूका कुकृत्यले गर्दाखेरि यस्तो स्थिति पैदा भएको देशमा, नेपालमा मात्रै नभएर भारततिर पनि यस्ता स्थिति परिस्थितिहरू देखिरहेका छन्। किनभनेदेखि बाबाहरूले सधैँभरि रेप, डकैती, अवैध हतियार राख्ने जस्ता र दुई नम्बरी कार्य जस्ता गर्ने, गाँजा, भाङ, धतुरो इत्यादि चरस स्मग्लिङ गर्ने भएकाले गर्दाखेरि बाबाहरूदेखिसँग अहिले विशेष गरेर मान्छेहरू डराउँदैछन्। र अहिले पनि जो विषय आएको छ कृष्णदासजीको, जो महायोगी भनेर आफूलाई डाक्टर कृष्णदासको नामले नेपालमा चिनाउन खोज्नुहुन्थ्यो र चिनी पनि राखेको छ धेरै समयदेखि। र अब उहाँले अहिले यस्तो खालको कुकृत्य गर्नुभयो कि जो नेपालमा मात्रै नभएर रामानन्दी सम्प्रदाय भारतमा पनि यसले ठुलो चोट पुगिरहेको छ। किनभनेदेखि यस्ता पाखण्डीहरूलाई म पहिले पनि बार बार भन्ने गर्छु, मेरो रूप र भेषदेखि नभुल्नुहोस्, यो रहेछ साधु भनी के थाहा छ डाकु चोर फटाहा कातिल हुँ कि मै पनि। यस व्यक्तिले पहिले पनि यसले गर्दाखेरि पहिले पनि मलाई केही माओवादी पार्टीका कमरेडहरूले एउटा विवाद गर्न खोज्नुभयो। यसले दुईटा नागरिकता राखेकोले गर्दा किन भनेदेखि दुईटा नागरिकता एउटै देशमा त्यसले मात्रै राख्दछ जसले सधैँभरि दुई नम्बरी कर्म गर्दछ। र यो बाबाले पनि सधैँभरि दुई नम्बरी कर्म गरेको पहिलेदेखि नै देखिरहेछ। गुरु भएर, यत्रो ठुलो विशाल गुरु भएर, महायोगी भएर आज डाक्टरको उपाधि पाएको भनेर मलाई त लाग्छ यसको त्यो PhD पनि यसको डुप्लिकेट हो। किन भनेदेखि डुप्लिकेट भारतमा धेरै पाइन्छन् किन्न। र यत्रो भएर पनि बलात्कार जस्तो तपाईँको एकदम जघन्य अपराध गरिरहेको छ यसले। र अहिले विराटनगर हस्पिटलमा गएर आइसियुमा बिमारी भयो भनेर सुतिरहेको छ। किनभने त्यसलाई कसैले यदि गएर दुई थप्पड लगायो भने त्यो सबै त्यसको होस ठेगाना पनि आउँछ। यसले गर्दाखेरि आज नेपालमा फेरि पनि धर्मकोमा बार बार अस्ति अघोरीले, आज कृष्णदासले, भोलि अर्कोले गर्दा गर्दै बाबाको धर्मको चाहिँ नामको अस्तित्व र नीतिको नामको अस्तित्व सकिने भएको देखिन्छ। किन भनेर भनेदेखि यी साम्प्रदायिक भतुवाहरू हुन्। यी साम्प्रदायिक भतुवाहरूले चोरी डकैती जस्तादेखि काम अनि यस्ता बलात्कारदेखि केही पनि जानेका हुँदैन। स्त्री पिपासु, शरीरको भोकलाई नमेटिएका, पहिले श्रीमती नपाएका र घरबाट घरका बाबुआमा मातापिताले भनेको नमानेर उच्छृङ्खल भएर बाहिर गएका अनि यिनीहरूले बाहिरीका सम्प्रदाय आफ्नो पूर्वी संस्कृतिलाई, आफ्नो पूर्वीय ब्राह्मणको संस्कृतिलाई राख्न नसकेर यिनीहरूले आफ्ना मातापिताकालाई र आफूलाई पढाउने जो गुरुको वास्तविक शिक्षा दीक्षा दिने गुरुको अवज्ञा गरेर साम्प्रदायिक मतको 11औँ सदी 12औँ सदीमा यो त रामानन्दी सम्प्रदाय, रामानन्दज्यू त बडो ज्ञानी हुनुहुन्थ्यो। उहाँले 12 वर्षको उमेरमा चारै वेदलाई कण्ठ गरेको मानिन्छ। तर उहाँको सम्प्रदायमा आएर त्यसलाई अपनाएर दक्षिणी भारतको संस्कृतिलाई अपनाएर आएर यहाँ नेपालमा मौ भयो ठुलो जोगी भनेर हिँडेको थियो। तर आज ठुलो भोगिरहेछ यो पाखण्डी पनि। किन भनेदेखि यस्ता पाखण्डीलाई त भरिसके सरकारले यसको भारतका नियमावली अनुसार र नेपालको कानुनको नियमावली अनुसारले यसको संस्थालाई सिल गरेर सरकारले आफ्नो अधीनमा लिनुपर्ने हो। र यसलाई आजीवन भइसके त यस्तालाई बार बार नगर्नु भनेर मृत्युदण्डको तख्तामा पनि चढाउनु पर्ने हो वास्तविकता नियम अनुसार त। तर आज कानुन पनि यसलाई कानुनले पनि किन भनेदेखि रक्षा गर्न चाहँदैछ जस्तो मलाई लाग्दैछ। किनभने यसलाई राजनीतिको दबाब छ कि जस्तो लाग्छ मलाई।
जस्तो अब पछिल्लो समय तपाईँले देख्नुभयो नि, फोन रेकर्ड सुन्नुभयो नि तपाईँले,
हजुर हजुर, फोन रेकर्ड मात्रै नभएर अहिले मैले भिडियोहरू पनि सबै हेरिसकेको छु।
अब जस्तो फोन रेकर्डको विषयमा जाउँ अहिले होइन, फोन रेकर्ड तपाईँले सुन्दाखेरि चाहिँ कस्तो लाग्यो सुरुमा त्यो फोन रेकर्ड अनुसारले?
हजुर, त्यो फोन रेकर्ड 50 पेजको फोन रेकर्डको त्यो त्यसमा पेजै बनिएको रहेछ।
हजुर,
त्यो उहाँलाई अब यसले चेली बनाए। पहिले सर्वप्रथम त सन्यासी सिद्धान्तमा चेली बनाउने सिद्धान्त नै छैन। यी पञ्चम नवीन सम्प्रदायका 8औँ सदी पछाडि जन्मेका पञ्चम नवीन सम्प्रदायका भतुवाहरू हुन्। र यिनीहरूले के गरे भनेदेखि पहिले उसलाई बोलायो, बोलाएर आफू महागुरु भएर आफ्नो भोकलाई पहिले मेटायो। अब बार बार उसले कि त अब मलाई अपनाउनुहोस् भनेर भनेर उसले फोन रेकर्ड गर्दाखेरि उसले जवाब दिने एक कुरो भयो। तर अहिले पुलिस कस्टडीमा गइसकेपछि ऊ बिमारी भएको बहाना गरेर विराटनगरमा सुतो। तर अहिले जो रमिला छायाज्यूले एउटा ठुलो काम गर्नुभयो यसमा, उहाँले यसलाई प्रश्न गराइदिने हुँदा अहिले ऊ रोएर माफ माग्दैछ। माफी माग्दा पाइँदैन, किनभनेदेखि गुरु भएर होइन नमान्दाखेरि म त सर्वप्रथम यसलाई गुरु भन्दिनँ, गोरु भन्छु यसलाई चाहिँ। किन भन्नुहुन्छ भने गोरु मात्रै पशु मात्रै छाडा हुन्छ। अहिले त गोरु पनि कति अधीनमा हुन्छन् मान्छेले, गोरुलाई पनि अधीनमा राखेर कसैका गाईबस्तुलाई पशुलाई अरूलाई ल्यायो भनेदेखि, भर्ना हुनेलाई ल्यायो भनेदेखि आफ्ना नियमावली अनुसारै बरु पैसा लिएर केही राखेको हुन्छ। तर यी त वेश्याहरूभन्दा पनि प्रतिज्ञा गएका सडिएका भए नि यी त, यिनीहरूलाई कसरी गुरु भनेर भन्नु र डाक्टर कसरी भन्नु जो डाकुको काम गर्छ? यसले डाक्टरको काम हो अर्कालाई बचाउने, तर यी त डाकुका काम गरिरहेका छन्। यिनीहरूले हरदम नेपालको अस्मिता र नेपालको जो सार्वभौम धर्म छ र सार्वभौम नीतिका सत्ता छन् आदिकालदेखि चलेर आएका सनातन संस्कृति छ, नेपालका सिधा सादा जनतालाई उल्लु बनाएर ठग्ने, आफू गुरु भएर भगवान बनाएर आफूलाई पूजा गराउने, अनि नेपालका जो अनभिज्ञ नारीहरू छन् र जो जसभित्र सम्पत्तिको छैन, जो दुःखमा परेका छन्, उनीहरूलाई लोभ लालचा देखाएर आफ्नो शरीरको भोक मेटाउने यस्ता पाखण्डीहरूलाई आजीवन भरिसके कैदमा राखियोस्। नभए भएन र उहाँहरूले सक्नुहुन्न भनेदेखि यति भनियोस्, जङ्गी बाबालाई कानुनको तर्फबाट फेरि छ पाखण्डीहरूलाई ठिक लगाउन सरकारले कि त दियोस्, तब मैले जानेको छ यस्ता पाखण्डीलाई कसरी ठिक लगाउनुपर्छ भनेर। यस्ता पाखण्डीहरूको अझै पनि चरम स्थिति सीमा बढिरहेको छ। यस्तै हुँदै गयो भने आजभन्दा 10 वर्ष पछाडि हेर्नुहोस् हाम्रो संस्कृति र परम्परालाई, किन भनेदेखि यहाँ त 4 जात र 36 वर्णको फुलबारी भनेर पहिलेदेखि नै मानिएको हो। गणतन्त्रको व्यवस्था भए पनि राजनीति धर्मको नियमावली अनुसारले अहिले जसले राजनीति गरिरहेछ ऊ राजा हो मानिन्छ राजनैतिक सिद्धान्त अनुसारले। तर अहिले के हुँदैछ, यस्ता पाखण्डीहरूलाई किन बार बार बचाइँदैछ?
यो चाहिँ मलाई बडो अचम्म लागिरहेछ, मलाई पनि सोध्न मन लागिरहेछ। यस विषयमा ठुलो गहन निर्णय धर्मविद, न्यायविद र कानुनविदहरूले यसलाई सबैले सल्लाह गरेर या सबैले एकत्रित भएर र हिन्दू धर्मावलम्बीका सङ्गठनात्मक भएर बस्ने यस्तै पाखण्डी ठुला भएर बसेका छन् पैसाका बलमा। किनभने ठुलो भएर पैसा भएपछि र सङ्घ ठुलो भएपछि त्योसँग डराउँदो रहेछ र त्यसलाई प्रशासनले पनि सुरक्षा गर्दो रहेछ र राजनीतिले पनि यस्तालाई सुरक्षा गराएर राख्दो रहेछ भन्ने आज प्रमाण बाहिर आइराखेको छ अब। तर जङ्गी बाबा कहिल्यै पनि यस्ता पाखण्डीहरूसँग डराउँदैन र भारतमै बस्दाखेरि पनि यस्ता पाखण्डीसँग कहिल्यै डराएन। र यी पाखण्डीहरूलाई ठिक या त लगाउनु पर्यो समाज सरकारले र नियन्त्रण आफ्नो नियन्त्रण लिएर यस्तालाई पहिचान गर्नु पर्यो पहिले, र यस्तालाई पहिले नै कायल गराएर सरकारी सिद्धान्त र नियमावली अनुसारले कानुनी कागज गरेर मात्रै यस्ता सङ्घ संस्थाहरूलाई नेपालमा प्रवेश गरेर स्थान दिनु पर्यो। नभए होइन भने यी सङ्घ संस्थाहरू जहाँबाट आएका थिए त्यहीँ पठाइदिनु पर्यो यस्तालाई भन्ने म मेरा सिद्धान्त र भनाइ छन्।
जस्तो अब तपाईँले भन्नुभयो होइन, सरकारले पनि सुरक्षा दिइरहेछ, प्रशासनले पनि सुरक्षा दिइरहेछ भन्नुभयो।
हजुर हजुर
जस्तो त्यत्रो फोन रेकर्ड पनि आउट भइसकेपछि त त्यो बलात्कार नै हो भन्ने कुरा त एकतिर छँदैछ, तर अर्को भिडियोमा के भन्ने कुरा आयो भने पनि त्यो बोल्ने मान्छे चाहिँ म होइन है भन्ने खालको कुरा आएको छ
छँदैछ। त त्यसो भने रुँदै रुँदै किन फेरि क्षमा माग्नु, मैले गल्ती गरेँ भनेर होइन भनेर?
होइन। त्यो बोल्ने, त्यो जुन फोनमा बोल्ने रुँदै रुँदै क्षमा माग्ने चाहिँ म होइन, त्यो बनावटी कुरा हो, मलाई फसाउन आँटिएको भनेर हस्पिटलबाटै एउटा भिडियो आउट भएको छ।
त्यो त परारको साली आजभन्दा 2 वर्ष पहिले श्रीनिवासाचार्यले पनि आफूलाई गोली हलाउँदा हो त फसाउन लागेको थियो भनेर हिन्दू मतकाहरूले अरूले धेरैले विरोध गरेर उसलाई बचाउन पनि खोजेर बचाइ पनि राखेका छन्। ऊ अपराधी भएपछि आफ्नो बचाउको पक्ष उसले हेर्छ। यो त किन भन्दाखेरि यो त साधारण अपराधीले पनि अदालतमा मुद्दा मामला गइसकेपछि र पुलिसमा नियम कानुनको हात बडो तगडा हुन्छ, कानुनले केही पनि गर्न सक्छ उसलाई र उसलाई सजायमा अझै बढोत्तरी पनि गर्न सक्छ। किन जति जान्ने भयो उति अपराध गर्छ भने जान्ने मान्छेलाई धेरै अपराधका कानुन लाग्छ, यो त सिद्धान्त हो। तर यसबाट बचाउन गर्न सक्छ, बचाउ गर्न खोज भन्दैमा उसले मैले होइन भन्न पाउँछ? उसका बोलीका प्रमाण छन्, ऊ त लाइभ मिडियामा पनि बोलिरहेको छ, खालि फोन रेकर्डमा मात्रै होइन। तर यदि ऊ त्यस्तो थिएन भने अहिले उसलाई जब मुद्दा पर्ने बित्तिकैमा ऊ कसरी आइसियुमा पुग्यो? महायोगीलाई आइसियुमा पर्ने रोग कसरी लाग्यो? रोगको प्रमाण होस् कि त उसलाई के रोग लागेर आइसियुमा पुगेको रहेछ, रोगको प्रमाण होस्। भोलि गएर उसको मेडिकल रिपोर्ट लिन्छ, मेडिकल रिपोर्ट सार्वजनिक होस् मिडियामा। किन मेडिकल रिपोर्ट लुकाउँदैछन्? त्यसो भने डक्टरहरूले लुकाउँदैछन् भने यसले पैसा दिएर पेल्दैछ।
भनेपछि दोषी हो, दोषीले कारबाही हुन्छ जस्तो लाग्छ दोषीलाई अथवा हुँदैन जस्तो लाग्छ तपाईँलाई?
जुन व्यक्तिले दुईटा नेपालमै बसेर नेपालकै दुईटा नागरिक राखेको छ भनेपछि त्यसलाई दोषी होइन भनेर कसरी सकिन्छ भन्न सकिन्छ? र यसलाई कारबाही हुनु पर्दैन भनेर कसले भन्न सक्दछ? कारबाही त उसलाई हुनैपर्छ बाकाइदासँग, र यसलाई आजीवन कारावास हुनुपर्छ वास्तविकमा चाहिँ।
जस्तो पछिल्लो समय ऊ त्यस्तो होइन, हामी यहीँनिर बसेको मान्छे, यही आश्रममा बसेको चेलीहरू दुई चारजना पनि आउनु भएको थियो मिडियामा।
हजुर,
त्यसपछि हामी यहीँनिर चाहिँ बसिरहेको अवस्था छ, हामीसँग कहिले पनि त्यस्तो व्यवहार भएन, अहिले यो सबै सरासर झुटो हो, यो फसाउन आँटिएको भनेर उहाँहरूले भनिरहेको अवस्था छ।
त उहाँहरूले भन्नुभयो र उहाँसँग व्यवहार भएन भन्दैमा अर्कोसँग हुँदैन भन्न सकिँदैन। नभए यो त्यस्तै हो भनेदेखि त नेपालका अपराधीहरू भोलि बचेर जान्छन्, भारतका अपराधीहरू, अमेरिकाका अपराधीहरू सबै बचेर बाहिर निक्लिहाल्छन्। किनभनेदेखि बचाव पक्ष त लागेको हुन्छ, उसका पक्षका हुन्, भारतीयहरूलाई दिएका छ उसले, उसका भतुवाहरू हुन् यिनीहरू ती बोल्ने पनि। किनभनेदेखि उसको त्यहाँ पहिलेदेखिको जब एउटा त यहाँ के अरे तपाईँको यो कुम्भ मेला भनेर लगाइयो, साम्प्रदायिक मेला हो यो, कुनै कुम्भ मेला होइन। किन साम्प्रदायिकमा यिनीहरूले कोही पनि त्यहाँ गएर उनीहरूका छेउछाउमा बस्ने भिक्षा पात्र लिएर त्यो कुम्भका मेलामा पनि भिक्षा पात्र लिएर कमायो भने त्यसलाई पनि रातारात त्यसका पैसा हडपेर खोसेर खाएका प्रमाणहरू अहिले तिनै भिक्षा माग्नेहरूले पनि भनेर हिँडिरहेका छन्। कतिखेप मसँग रुँदै पनि आइरहेछन्।
तपाईँ अब मैले थोरै जोड्न चाहेँ, तपाईँलाई एकचोटि यही बाबाको बारेमा बोल्न विरुद्धमा बोल्दाखेरि चाहिँ पहिले मार्ने धम्की पनि आएको थियो भन्ने कुरा आयो होइन, त्यो बारेमा थोरै खुलाइदिनुहोस् न।
मैले वैष्णववादी सम्प्रदायका मत यसरी जन्मिएका हुन् 8वीं सदी पछाडि। वैष्णवी 8वीं सदीमा शङ्कराचार्यले नवीन प्रथम सम्प्रदायका हुनुभयो, जसलाई अद्वैत संस्था भनिन्छ होइन। यी त द्वैताद्वैत संस्थाहरू इत्यादिबाट यो त 12वीं सदीको संस्था हो। रामानन्दजी 12वीं सदीमा हुनुहुन्थ्यो र रामानन्दजीकै चेला 12वां शिष्य पनि थिए, त्यसमा एकजना कबीरदास पनि हुनुहुन्छ र रविदासहरू पनि उसैका शिष्यहरू हुनुहुन्छ 12 शिष्य मध्येमा। र रामानन्दजीको जुन मत हो त्यो मतलाई यिनीहरूले चलाएर आएका हुन्। अयोध्यामा पनि यिनै पाखण्डीले गर्दाखेरि 11औं सदीदेखि अयोध्या मामलामा अहिले पनि ढङ्गले मुसलमानहरूले अहिले त्यहाँ पाएन, अहिलेको अदालतले गरे पनि, किन उहाँको राजनीति र यिनीहरू पाखण्डीहरूले गर्दाखेरि धेरै हिन्दू मतका पूर्वीय संस्कृतिकाहरू धेरै मरेका पनि छन् त्यो ठाउँमा। र अयोध्यामा पनि यिनीहरूले यसरी नै आफ्नो पाखण्ड मत चलाएर बसेका छन्। ऐयासीहरू हुन् यिनीहरू, किनभने खान्छन् मिठो मिठो, साधन योग गर्दैनन्, कर्मको निर्देश दिँदैनन्। अनि पढे भनेर पढेको पिएचडी लिएर ऊ महायोगी कसरी हुन सक्यो, उसले योगका सिद्धान्त कसरी चलाउन सक्यो? 9 दिनसम्म माटो मुनि बसेर त्यहाँबाट अक्सिजन जाने बाटो बनाएर ट्याब्लेट खाएर सुते जस्तो होइन नि। 9 दिनसम्म ट्याब्लेट खाएर सुतेपछि भोक पनि लाग्दैन, टोइलेट पनि आउँदैन, पिसाब पनि आउँदैन। यी त यहाँका जनतालाई थाहा छैन, तर जान्ने मान्छे त सबै थाहा छ नि। ट्याब्लेट खाएर या हुदहुद इत्यादि भन्ने तपाईँको आयुर्वेद वनस्पति हुन्छ, त्यो खाएपछि भोक लाग्दैन 8 दिन 9 दिनसम्म, अनि उसलाई केही पनि हुँदैन। र यी प्रयोग गरेर नेपालका जनतालाई मैले भू समाधि लिएँ अरे, म बार बार भन्छु सिसाको समाधिभित्र सिसाभित्र लगाएर लगाउँछु, मसँग समाधिमा आएर बसेर देखाउनुहोस्, म सिसाको समाधिभित्र बन्द गरिदिन्छु, तब 9 दिनसम्म बसेको छैन भने म मानौँ, सिसाभित्र चारैतिरबाट बन्द गरेर। नभए यिनीहरूले अब एउटा त गुरु भएर दुईवटा एउटै देशको दुईवटा नागरिक बनाउने, यसको भोलि जानुभयो भने भारतमा पनि भारतीय प्रमाणपत्र पनि पाइन्छ, रासन कार्ड। यो सत्य हो।
भनेपछि ठुलै गिरोहको साथ पनि छ उहाँलाई भन्ने कुरा छ।
ठुलो गिरोहको यिनीहरूका मत मतान्तर 11औं 12औं सदीदेखि चलेर आएका मत मतान्तर हुन्। वैष्णववादीको त 10औं सदीमै उत्पन्न भएको मानिन्छ। र यी पञ्चम नवीन सम्प्रदायमा 4वटा सम्प्रदाय चाहिँ वैष्णवसँग जोडिएका छन्, 7वटा अखाडा र 12वटा सम्प्रदाय यी शङ्कराचार्यका व्यवस्थापन हुन्। तर शुद्ध सनातन सिद्धान्त त यिनीहरूका भन्दा पर्दै छन् नि। शुद्ध सनातनलाई तेरो गुरु छैन त तेरो गुरु को हो? गुरु नभइकन मान्छे हुँदैन भनेर भन्छन्। एदेखि जेठसम्म जसले सिकायो, गुरुले जो वर्ण आदि अक्षर सिकाएर पिएचडी गरायो त्यसलाई मान्दैन, माता पितालाई ढोक्दैन कहिल्यै पनि, इष्टमित्र काका बाबुहरूलाई मान्दैन कहिल्यै पनि, जो गुरुजनहरूलाई मान्नलाई एउटा दुईवटा अक्षर पढाउने कुनै साम्प्रदायिक भतुवालाई गएर ढोगेर साम्प्रदायिक यो त गिरी पद लिएर बसेको, आफ्नो छोडेर गएर आफ्नो कुल र जातिको वर्णको व्यवस्थालाई मान्न नसकेर उहाँ गएर गिरी पुरी फेरि धारण गरौँ। सर्वप्रथम त साधु भएर गएपछि उसका केही मत र उपाधि हुँदैन, मत उपाधि धारण गरौँ, धारण गरेर आएर यहाँ नेपालमा आएर म महायोगी हुँ भनेर हिँडो, कुन के छ प्रमाण योसँग महायोगी हुने? अष्टाङ्गिकमा खोइ यसका नियम, खोइ यसका अष्टाङ्गिक सिद्धि, त्यसै बोलेर हुन्छ। अनि अहिले फसेपछि बच्नका लागिलाई त उसका पार्टीकाले भन्यो होला नि उसलाई बचाउ पक्षले, किनभने घिचेका छन् उसको मानु घिचेपछि नुनको सिधा त गर्नु पर्यो नि उनीहरूले पनि। हो त्यति मात्रै भएको नभएदेखि यो किन भन्नुहुन्छ भने पहिलेदेखि विवादितमा आएको यो व्यक्तिले गर्दा मलाई माओवादीका कमरेडहरूले पनि कुनै समयमा पक्रेका छन्।
के भएको थियो त्यो त्यतिखेर त्यो भनिदिनु न।
र यसको नागरिकता किन दुईटा बनियो भनेर मलाई सोध्न आउँदाखेरि त्यही चतारामा एउटा मलामी जाँदाखेरि आजभन्दा 3 वर्ष 4 वर्ष 3 वर्ष पहिले मैले भने, मैले मेरा नागरिकता दुईटा छन् भने मलाई भन्नुहोस्, नभए त्यही यहीँ आश्रममा छ किन भन्न जान सक्नुहुन्न तपाईँहरू भने। किन भन्नुहुन्छ भनेदेखि उदेखि ती पनि डराउँदो रहेछन् र सरकारले उसलाई संरक्षण गरेर राखेको रहेछ। नभए साधु भएर साधुका जगतगुरु हो भनेदेखि जगतगुरुका पनि आफ्ना हजारौँ त्रिदण्डी सेना हुन्छन्, पुलिस अगाडि पछाडि लिएर माग्न हिँड्ने भतुवालाई कसैले गुरु भन्छ? अनि यी आफ्ना मतका र आफ्नो मतदेखि अर्को कसैलाई पनि मान्दैन कहिले पनि। तपाईँ हामी जस्ता सिधा सरल स्वभाव भएका शुद्ध सनातन सिद्धान्तबाट गयौँ भने हाम्रो पैसा चाहिँ लिएर खाने, हामीहरू दिएको अन्न पनि खाने, हाम्रा चेलीबेटीहरूलाई पनि बलात्कार गर्ने, तर भात पकाएर र पानी पकाएर दिएको चाहिँ छोएको पनि खाँदैन यिनीहरूले। यो सिद्धान्त सत्य होइन भने त्यहाँभित्र गएर हेर्न सक्नुहुन्छ। अनि उसको चेलो नभइकन आश्रमभित्र बस्न नदिने, यी कुनै आश्रमिक नियम हुन्? सान्दीपनि गुरुकामा एउटा बुढो एउटा ब्राह्मण त्यो तपाईँको सुदामा भन्ने पनि गएको थियो चेलो बन्नलाई भनेदेखि भगवान् श्रीकृष्ण पनि जानुभएको थियो। सान्दीपिनीका चेला भए तर सान्दीपिनीको मतका भएन उनीहरू कहिले पनि। उनीहरूले शास्त्रीय मत लिएर हिँडे, प्रमाण छ शास्त्रमा, तर यी नवीन सम्प्रदायका प्रमाणहरू केही पनि छैन आजसम्म।
भनेपछि अब अहिले पछिल्लो समय बाबाहरूले अहिले एउटा उटपट्याङ गरिराख्ने अवस्था नै भन्नुहुन्छ तपाईँले भन्नुभयो होइन?
यी त मुखमा राम बगलमा छुरा हुने हुन्। साधुका भेषमा भित्रबाट हामीहरू चिन्न सकिएको हुँदैन। कबीरदास, सन्त कबीरदासले एउटा भन्नुभएको छ, भेष देख के मत भूलिए पूछ लीजिए ज्ञान, मोल करो तलवार की पड़े रहने दो म्यान, मन मथुरा दिल द्वारिका काया काशी जान, दसवां द्वारा देहरामा तामे ज्योत पहिचान।
जो भित्र भएको सूक्ष्म तत्त्व, ईश्वर त सूक्ष्म अध्यात्म र स्थूल रूपले तीन रूपले व्याप्त छ। तर यी मन्त्रका एउटा मन्त्र लियो, एउटा मन्त्र दियो अनि ऊ गुरु भयो। म सबैका मन्त्र भेद पनि बताउन सक्छु। यी नवीन सम्प्रदायका मात्रै नभएर अनेक मत मतान्तर जति पनि छन् सबैका मन्त्रका भेद पनि बताएर बाहिर खुल्ला प्रष्ट गरेर राखिदिन सक्छु। तर यिनीहरूले लुकाए भन्दैमा एउटा मन्त्रलाई लुकाएर उसले अनि अर्को यी समाधि सम्प्रदायमा त आदिकालदेखि नै गुरु चेलामा पनि मारामार चल्ने सिद्धान्त चलिआएको छ र गुरुदेखो उल्लङ्घन गर्ने, नियम उल्लङ्घन गर्ने यो कुन गुरुता हो? अनि गुरुको प्रचार गराउने नभए साथै भन्नुहुन्छ भने शास्त्रमा भगवान् शङ्करले पार्वतीलाई भन्नुहुन्छ गुरुको नाम पनि लियो भनेदेखि त्यसलाई अपराध लाग्छ, गुरुको छाया पनि टेक्यो भने गुरु भनेको त्यो भारी वस्तु हो। तर यिनीहरू त गुरु होइनन्, गोरु हुन्। किनभनेदेखि गोरुले मात्रै पशु जस्तो छाडा भएर हिँड्छ। नभए चक्रो त्रिशूलो न त विषरूढ महाबलिष्ठो न त भीमसेन स्वच्छन्दकारी नृपति न योगी पत्नी वियोगी न त रामचन्द्र। यी भनेका चक्र र त्रिशूलका छाप लगाएका छन्, तर गोरुमाथि चढ्ने शिव पनि होइन र गरुडमाथि चढ्ने विष्णु पनि होइन। महाबलिष्ठ न त भीमसेन, मिठो मिठो खाएर भीमसेन जस्तो बलियो भएका छन् तर भीमसेन पनि होइन। पत्नी वियोगी पनि छ। किन भन्नुहुन्छ भने शुद्ध खान्छ, धेरै खाएपछि सेक्सुअल प्रवृत्ति बढ्छ अनि पत्नी चाहिन्छ, पत्नी छैन चेलीलाई भोग्छ चेली बनाएर। चेली बनाउने कुनै सन्यासी सिद्धान्तमै छैन। आजसम्म कुनै शास्त्रमा चेली बनाउने सन्यासी सिद्धान्तमा लेखेको छ भने यो जङ्गी बाबाको टाउको काटेर फाल्दिँदा हुन्छ। तर यिनीहरू चेली बनाएर हिँडिरहेका छन्। चेली बनाउनुको अर्थ परनारीलाई राख्नुको अर्थ क्या हो भन्दा उसलाई भोग्नका लागिलाई। नभए किन घरमा बुढी छोडेर गयो अस्ति? तर यस्ता पाखण्डीहरूलाई हेरेर कहिले पनि म बार बार भन्छु नभुल्नुहोस्। किन भनेदेखि हाम्रा देशकै हाम्रै देशमा आएर अर्काको सिद्धान्त लिएर आएर भतुवाहरू हाम्रा देशका चेलीबेटीहरूलाई बहलाएर फुस्लाएर चेली बनाएर माता भनेर पहिले पहिले ढोगेर माता पनि भन्ने परबाट मातृवत परदारेखु प्रदव्याणी लोष्टवत भन्ने खोइ श्लोकको सिद्धान्त पालन गरेको। नभए विद्या विनय सम्पन्ने ब्राह्मणे गविहस्तिन सुनि चैव सोपाके च पण्डिता समदर्शिन भनेर भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुभएको छ गीतामा। जो विद्या र विनयले सम्पन्न भएको हुन्छ उसले ब्राह्मण, गाई, हात्ती, चण्डाल, कुकुरमा समताले देख्छ। यही हो समताले देखेको कि यही हो? र यस्ता पाखण्डीहरूलाई भरिसके मिडियामा आउनुभन्दा पहिले नि कानुनले कारवाही गर्नुपर्ने हो। यसलाई हस्पिटलभित्र उपचार गर्नुपर्छ नगर्ने हो, तर कानुनले उही उपचार गर्दै हान्दै राख्नुपर्ने हो थर्ड डिग्री लगाएर। किन आज कानुन पछाडि परिरहेछ? यसले पेल्दै छ पैसा र यसका मतलाई राजनीतिज्ञहरूले बचाउँदैछन्। कहिलेसम्म बचाउँछन् म हेर्छु। तर यस्ता पाखण्डीहरूलाई अझै पनि कति उजागर हुनेछन्। रवि लामिछानेज्यूलाई म धन्यवाद दिन्छु, किनभने धेरै राजनीतिका पनि उजागर गर्दै हुनुहुन्छ। तर जङ्गी बाबाको यस्ता पाखण्डीहरूलाई उजागर गर्नका लागि अहिले जङ्गी बाबा अलिकति केही चिजले असमर्थ भएका कारणले मात्रै हो। नभएदेखि जङ्गी बाबाले यिनीहरूको सबैको मत र पोल खोलेर अगाडि राखिदिनेछ भनेदेखि त्यतिखेर भन्नुहोला। अर्को कुरो, यदि सरकारले, कानुनले, राजनीतिले सक्दैन यस्ता पाखण्डीलाई ठिक लगाउन भनेदेखि जङ्गी बाबालाई दिनुहोस् केही नीति नियम, तब जङ्गी बाबाले कसरी यस्तालाई बाहिर ल्याएर सडकमा नाङ्गोस बनाएर नाच खेल देखाउँदछ त्यतिखेर मात्रै थाहा पाउनेछन्। किन भन्नुहुन्छ भनेदेखि जब मान्छेले गल्ती गर्छ तब बच्न खोज्छ, तर पापी र पाखण्डी मात्रै बच्न खोज्छ, सत्य हो भने बच्न खोज्दैन। अस्ति हेर्नुहोस्, विष्टज्यूलाई मन्त्री पदबाट निकालियो, तर चुप्प लागेर किन भनेदेखि आफ्नो स्थिरतामा हुनुहुन्थ्यो, चुप्प लागेर नबोलिकन जानुभयो। किन भनेदेखि गल्ती नभएका पुरुषहरू नबोली जान्छन्, गल्ती भएकाहरू विवाद परेर जेलमा पर्छन्। आज हाम्रो देशमा सभामुख जस्ताहरू पनि बलात्कारका काण्डमा जेलमा गएका छन् भनेदेखि आज सरकारले उहाँ जस्तालाई सभामुख बनाएर आफ्नै पार्टीको जेलमा राख्न सक्छ भनेदेखि कृष्णदास जस्तो पाखण्डी, स्त्री पिपासु, स्त्री लोलुप र धनको लोभीलाई किन जेलभित्र राख्दैन? काम, क्रोध, मद, लोभ र मोहलाई जितेर मात्रै, अहङ्कारलाई जितेर मात्रै साधु हुन्छ र बसमा आफूलाई राखेर मात्रै साधु हुन्छ। नभए कुनै समयमा रुद्रको रुद्रावतार पनि फेरि पैदा हुनेछ भनेर ध्यान राख्दा हुन्छ र आउँछ र आइसकेको छ भनेर पनि ध्यान राख्दा हुन्छ। किन भनेदेखि सबै थोकले समर्थ भएको पुरुष कहिलेकाहीँ आउने पनि गर्छ, कहिले मानवका रूपमा, कहिले दानवका रूपमा, कहिले सिंहका रूपमा। 24 आदि अवतार भनेका भएका छन्। माछो क्रुम बदेल बाघ भनिँदै, कहिले मगन्ते हुँदै, क्रोधी जङ्गली चोर झैँ र कहीँ त योगी खुनी झैँ हुँदै, नाना रूप लिँदा कलङ्क सहँदा भुवार हर्दा छँदा।
नाना रूप लिएर चोर डकैतीका इत्यादि, कहिले परशुरामको रूप लिएर, कहिले रामको रूप लिएर, कहिले तपाईँको विश्वामित्रको लिएर भने, कहिले ब्रह्मर्षि वशिष्ठको रूप लिएर भने, कहिले उग्र रूप दुर्वासाको लिएर पनि यो संसारमा आएका हुन्छन्। तर सबै सधैँभरि चुप लाग्छ भनेर र नबोलिकन बस्छ भनेर नसोच्नु होला। किनभनेदेखि पाखण्डीहरूको पाखण्ड तब मात्रै तब चरम सीमामा समान पुग्छ जब न्याय सिद्धान्त दबिएको हुन्छ। कहिले राक्षसको सिद्धान्त माथि चढेको हुन्छ भने कहिले न्यायको बाहुबल्यता पनि आउँछ भनेर सोचिराखेको हुन्छ सबैले। नभए यस्ता पाखण्डीहरूलाई बिस्तारै बिस्तारै सबै आउनेछन् लाइनमा, नआइकन धर पाउने छैन र सबै कस्टडीभित्र जानेछन्। भारतमा रामदेव बाबालाई पनि धेरै लागिरहेका छन् आरोप, तर बचिराख्नु भएको छ। रामपाल बाबा, राम रहिम बाबा, आसाराम बापू र अर्का तपाईँका यी पहिले एउटा भविष्य हेर्ने अर्का पनि एकजना थिए, यिनीहरू जस्ता र अनेकौँ शङ्कराचार्य पदमा पुगेकाहरू पनि 4x4 का कस्टडीभित्र गएर बसिरहेका छन्। किनभने कानुन कडा छ। साधु भएर साधुले धर्मको बाटो लिएर, धर्म भनेको न्याय सिद्धान्त हो, न्यायलाई धर्म भनिन्छ। जहाँ न्याय छ त्यहाँ धर्म स्वयं सिद्ध छ, कसैले गरिराख्नु पर्दैन। तर आज साधु भएर पनि यस्ता पाखण्ड भएर हिँडिरहेका छन्, बलात्कार हिंसा हत्या गरेर हिँडिरहेका छन् र मान्छे मारेर पनि यिनीहरूले रातारात कति फ्यालिरहेका होलान् सायद छेउमै कोशीमा। भनेदेखि यस्तालाई किन संरक्षण गर्दैछ आज र किन यसलाई कानुनी कारबाही गरेर कटघराको दायराभित्र हुल्दै छैन? यो अचम्म लागिरहेछ र कहिलेसम्म यो चल्छ? एक दिन जब प्रजा जाग्नेछ र जनता जाग्नेछ, यस्तालाई पनि ठिक लगाउनु छ। अस्ति हेर्नुहोस्, राजतन्त्र हुँदाखेरि राजतन्त्र धेरै दबाब भयो भनेर राजतन्त्र फ्यालियो। ज्ञानीज्यूले आफ्नो सत्ता लिएर नेपालमा कति वर्षसम्म उहाँले आफ्नो मिलिट्री शासन जस्तो लगाउनु भयो, तर पनि आज त्यो सत्ता पनि पल्टेर आफ्नो जङ्गलभित्र गएर बस्नु भएको छ। र त्यसलाई याद गर्नुहोस्, विचार गर्नुहोस्, भोलि फेरि त्यस्तो समय आउन सक्छ। र कसैलाई कमजोरी कहिल्यै पनि नसोच्नु, धन र दौलत र बलका अहङ र घमण्ड कहिल्यै पनि नगर्नु। कहिल्यै पनि न्याय मर्नेवाला छैन, किनभनेदेखि न्याय मर्नेवाला पनि होइन भन्छु म। र म पाखण्डीहरूको पानी खेदो नगरिकन छोड्दिनँ। किन भन्नुहुन्छ भनेदेखि मलाई बरु केही पनि संसारमा खानाका लागिलाई पनि नमिलोस्, मृत्युलाई पनि पाउन सकौँ मैले, तर यस्ता पाखण्डीहरूलाई कहिल्यै पनि छोड्नेवाला छैन। र मिडियाकर्मीहरूलाई म धन्यवाद दिन चाहन्छु, बार बार यस्ता पाखण्डीहरूलाई बाहिर ल्याएर समाजमा उजागर गरिदिँदै हुनुहुन्छ, उहाँहरूलाई कोटी कोटी धन्यवाद गर्न चाहन्छु। यो काम त सरकारले र कानुनले गर्नुपर्ने काम हो वास्तविकमा त, तर मिडियाले आज कति युट्युबका माध्यमद्वारा, कति तपाईँका पत्रकारिताका माध्यमद्वारा र कति टिभी अनलाइनका माध्यमद्वारा पनि यो कार्य जो गरिरहेको छ, यो कार्य सत्य भइरहेको छ र सही भइरहेको छ। जे पनि कति असत्य र असही पनि होलान्, कमाउ झोलेहरूले आफ्नो कमाउने बाटोमा असत्यलाई पनि उजागर गर्न खोजेका होलान्। अस्ति मैले कतिले त्यही अघोरी पाखण्डीको विषयमा बोल्दाखेरि मलाई कतिले गाली पनि दिए भने आज तिनै गाली दिनेहरू कति मेरा फ्यान पनि भएर हिँडेका छन्। तर मलाई कहिल्यै पनि अहङ्कार नजागोस्, यस्ता पाखण्डीहरूलाई ठिक लगाउने ईश्वरले बल दियोस् भन्ने म पनि भन्न चाहन्छु।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। जाँदा जाँदै अन्त्यमा धेरै दर्शकहरूले हेरेर बसिराख्नु भएको छ, तपाईँको त अब अहिले धेरैजनाले तपाईँलाई खोजी पनि गरिराख्नु भएको हुन्छ होइन, उहाँहरूको लागि अन्त्यमा के भन्नुहुन्छ?
उहाँहरूका लागि अन्त्यमा म यो भन्न चाहन्छु, यस्ता पाखण्डीलाई सधैँभरि संरक्षण नगर्नुहोस्, यसलाई आजीवन कारावास लगाउने माग गर्नुहोस् र यी पाखण्डीहरूको फेरि नेपालमा अर्को खेप आगमन सोच्दाखेरि पनि पाखण्डीहरू पहिले नेपालभित्र पाखण्डीहरूका मत पस्नुभन्दा पहिले पनि तिनीहरूले हजार खेप सोचुन्, हो यो अवस्था पैदा गर्नुहोस्। तपाईँहरूका भोलि छोरी चेली धन सम्पत्ति सबै जोगिन्छ तपाईँहरूको, किनभने गरिबलाई नि चुस्ने हुन् यिनीहरूले पनि, धनीले यिनीहरूलाई कहिल्यै पनि संरक्षण गर्दैन, संरक्षण गर्ला तर धनीले कहिल्यै पनि यिनीहरूलाई बरु बचाएर राखेको होला, तर गरिबको यति यति पसिनालाई चुसेर र ढोगाएर गरिबलाई नि यिनीहरूले गरिबकैलाई नि इज्जतमा हात लगाउने हुन्, गरिबका चेलीबेटी बेचिने हुन् बाहिर गएर, धनीका कहिल्यै बेचिँदैनन्। नपढेको अनभिज्ञ बेचिन्छ, अनभिज्ञ यस्ताका चक्कर मायाजालमा मोहजालमा र यस्ताका मायावी सम्प्रदायभित्रका जालमा फसेर अन्यलतामा परिरहेका हुन्छन्। तर यसलाई म यस्तो चाहिँ भन्न चाहन्छु, यो नेपालको निकै मानिएको हो पहिलेको, र यसलाई निकै मान्यता सहितले आजीवन कारावास होस् भनेर हजुरहरूले भन्नुहोला। भोलि मैले पनि अपराध गरेँ भने मेरो जङ्गी बाबाको कहिल्यै पनि छ, जङ्गी बाबाको नारी प्रशासनको हातकडीका लागिलाई सधैँभरि मैले अपराध गर्ने बित्तिकैमा यो तयार छ, नबोली जानेछु र नबोली मृत्युदण्डको सजाय आफै माग्नेछु, अरूले नबोलिकन। यो बाध्यता, म बाध्यतामा पहिले नैदेखि मैले सबैलाई भनी पनि राखेको छ। किनभनेदेखि धार्मिकता भएर अधार्मिकता गर्ने, कुकृत्य गर्ने पाखण्डीहरूलाई नछोड्नुहोस् कहिल्यै पनि, नभए फेरि भोलि तपाईँका चेलीबेटीहरू यस्ताका माया जालमा परेर, मोहजालमा परेर र लोभ लालचमा परेर फेरि फस्नेछन् र आफ्नो इज्जत गमाउनेछन्। नेपालको मातृशक्तिको र नारी तत्त्व फेरि पनि हनन हुनेछ र साधु सन्त जो सद्ज्ञानी र सद्विज्ञानी र धर्म छ त्यसको पनि हनन बार बार भइरहेछ र फेरि पनि हुनेछ। र यसलाई कडाभन्दा कडा सजाय दिनका लागि सबै अगाडि बढौँ भन्ने सन्देश दिँदै म यतिमै मेरो बाणीलाई राख्न चाहन्छु। धन्यवाद।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद बाबा।
धन्यवाद।
दर्शकवृन्द, तपाईँहरूले पनि यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्छ मनमा त्यस्तै प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला, भिडियोमा लाइक गर्नुहोला भिडियो मन परेमा, अनि यो भिडियोलाई जति सक्दो सेयर पनि गर्न म अनुरोध गर्न चाहन्छु। र जाँदा जाँदै अन्त्यमा हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि थिचिदिनु होला।